ल पक्कै उता पनि ल पक्कै यो केटाको जातै यस्तो दरेम दरेम।
यहाँबाट लगभग 5 मिनट जतिको बाटो लाग्छ छाप्रोमा पुग्नलाई।
प्रकृतिसँग हामीले चाहिँ जोरी खोज्यौँ।
अनि प्रकृतिसँग केही बुहारी र नातिनी भन्नु न, आमा छोरी भन्छन् कसले?
आमा, माउन्ट एभरेस्टको फिल हामीले यहीँ लिन पाएछौँ।
माउन्ट एभरेस्टमा त घिउ पो हो नि।
जस्तो कि क्विन, मलाई चाहिँ क्विनको सिरिकल लाउनु रहेछ, लाउनु भयो जस्तो रहेछ।
यो त
ए दाइ जुगा जुगा कहाँ खोइ कहाँ खोइ खोइ ए मुन्नी मुन्नी मुन्नी।
हेलो गाइस, अहिले म सुटिङमा छु। अहिले म जाँदैछु बाटो उकालो चिप्लो बाटो लड्दै पड्दै डर पनि लाग्दो। गाइस, चिप्लो बाटो लड्दै पड्दै म त खोला खेल्दै यो गाइस
हामी चाहिँ चिलमै छौँ। पानी आएर जङ्गलमा खासै टेरिएन, सानो पानी होला भनेर गइएन। यहाँबाट लगभग 5 मिनट जतिको बाटो लाग्छ छाप्रोमा पुग्नलाई।
प्रकृतिसँग हामीले चाहिँ जोरी खोज्यौँ होइन, जोरी खोज्यौँ टेरेन।
अनि प्रकृतिसँग केही लागेन, जोरी खोजेर टेरिएन, बर्खाको पानी सानोतिनो आउला भनेर।
अहिले आएर हामी
अहिले आएर यो लाइटको छाप्रो हालेर बस्यो, यहाँ रुझाइसक्यो त एउटा हरिबिजोग भयो त।
मानवको हरिबिजोग भयो। भगवान्सँग जोरी खोज्यो, मानवको हरिबिजोग भयो।
अब हामी अलपत्रमा पऱ्यौँ, ल अब हामीलाई उद्धार गरियोस्,
कहाँ यहीँ छ तिम्रो, अब तिम्रै मात्रै बाँकी हो।
रमाइलो भइरहेको छ गाइस। हजुर, उद्धार गर्नलाई अब
हामीलाई उद्धार गरियोस्।
ठाउँमा यस्तो एकदम आउँदैछ।
के हामी
हजुर
हजुर, अब
हेलिकप्टर मगाउने उद्धारको लागि?
घर जाँदासम्म भिजिन्छ कि
उद्धारको लागि हेलिकप्टर चाहिँ नमगाऊँ। अहिले हेलिकप्टर आउँदा आउँदै पानी रोकिन्छ
ए
पानी बसेन नि दुईटा छाता पराइदिन्छु।
होइन।
उहाँ पनि हाम्रोमा छाता लिएर बस्नुभएको छ।
सबै सँगै जाने हो त भाइ? अब
के गर्नु त, त्यस्तो पानी आउँछ रास्तामा।
जाने त कसरी जाने, जाने कसरी त?
जाने त
बिजोगमा त बिजात्रा भएको छ गाइस।
जाने त दुईजनालाई
ल गएर पठाइदियो ल।
मेरो गाडी यता एउटा एउटा यो
त्यसो भए त्यो ऊ
हो गाइस, हामी चाहिँ अहिले फेरि सुटिङमा जाँदैछौँ। है पानीले डुबाइदियो। सो हामी अहिले चिप्लो बाटो चिप्लो जाँदैछ। हाम्रो सिस्टर हुनुहुन्छ मकैबारी दराङ दराङ भन्ने सिस्टर।
दर्याङ दर्याङ होइन क्या, दर्याम दर्याम हो क्या।
ए दराम दराङ हो।
हेलो एभ्रिवान, सबैमा नमस्ते। म चाहिँ टुहुरी। आज चाहिँ हामी टुहुरी सिरियलको सुटिङमा छौँ, सुटिङमा जाँदैछौँ।
सुटिङमा परेर
पानी परेर हामी यहीँ माथि आएका हौँ, फेरि जान लाग्यो। गाह्रो छ कलाकारको जिन्दगानी पनि।
कहिले उकालो कहिले ओह्रालो होइन, के ओह्रालो
तपाईँ किन उल्टी उल्टी बोल्नु त भूमि सागर?
होइन, त्यो बोल्दा बोल्दै त्यो प्याच अर्कै बोल्छ। बोल्न त मैले खास भित्र पर्छ।
टोपी दिनु न, म त्यो टोपी लाउँछु।
ओके, अलि त पानी सबै खाचकुचु भयो। सो गाइस हेर्नुहोस्, अब जोकरको टोपी लाउँदै हुनुहुन्छ हाम्रो एलिना रायमाझी टुहुरी, त्यसै गरी सती सावित्री।
कहाँ गयो?
ओ my God, खतरा दिँदो रहेछ तपाईँ त। जस्तो कि क्विन, मलाई चाहिँ क्विनको सिरिकल लाउनु रहेछ, लाउनु भयो जस्तो रहेछ।
यो त
सो चिप्लो छ बाटो, के गर्ने, यस्तै रहेछ जिन्दगी
जिन्दगी अब यस्तै हो,
र यस्तै
यस्तो पीडा कसैलाई नपरोस्, कसैलाई नपरोस्।
परे पनि यस्तै चाहिँ
परे पनि परोस्, नपरे पनि नपरोस्,
परे पनि परोस् रे गाइस, परोस्। हेर्नुहोस्, हामी त खोला खोला हुँदैछौँ।
नपरे राम्रो, परे झन् राम्रो।
अनि मकैबारी धर्याम धर्याम
यता पनि ल पक्कै उता पनि ल पक्कै यो केटाको जातै यस्तो दरेम दरेम।
दर्याम दर्याम। एकदम राम्रो गीत, एकदमै के भन्ने, म त सुरु सुरुमा त हेरेको हेरै भएँ गाइस। यस्तो छ। अझ तपाईँहरूलाई त मैले देखाउने छु मेन चिज त। अहिले हामी जुन ठाउँ सुटिङ गर्न जाँदैछौँ त्यो ठाउँमा अब जुगाले के हालत होला। भर्खर पानी परेछ गाइस। जुगाको स्थिति र परिस्थिति अहिले तपाईँलाई देखाउने छु म। त्यस्तै परिस्थिति भयो भने अब हामी खोला तर्दैछौँ।
खोलो नि कति ठुलो।
अहिले सुकेको खोला चाहिँ गाइस भर्खर सुक्यो, नत्र भने तपाईँले देख्नु सक्नुहुन्छ यो माथिसम्म थियो।
जुन तपाईँले देखेर भएको होला, यो त्यो माथि डिल छ नि यो, त्यहाँसम्म अहिले खोला थियो। अहिले चाहिँ हामीले यसो हामी जान लाग्यो भनेर।
ल नि तपाईँको टोपी गरुङको छ।
ए हो र, देख्नु त गाइस कति गह्रौँको टोपी मैले लाउँथेँ, तपाईँहरूलाई देख्न भयो ओ भन्नुहुन्छ नि। होस्, thank you.
तपाईँको पो काली छ र ठ्याप्प बस्छ, मेरो त यहाँ कपाल बार्ने होला बसेन कि यस्तो गरेको।
ए कुरा तेर्सो रहेछ नि त गाइस।
यी खान मरिसकेछ नि त यो चोरले त।
सुन्नु न सर, माया
चोरले त
माया तिम्रो शरीरमा चाहिँ
हाँसै सकिसक्यो क्यामेरा अन।
गीत सही भन्ने रहेछ त्यो।
नाग भगवान्ले बास गर्नुभएछ त। तिमी त नाग भगवान्मै
सिस्टरलाई
प्रकट भयो त। भनेपछि म नाग भगवान्ले मलाई थप शक्ति दिनुभएको छ है। ल्याउ हाल कि म
दाइलाई के भएको छैन दिदीलाई त?
ए छैन छैन।
अस्ति त यसरी भइरहनु भएको छ साडी
हेर मैले भन्ने क्या हुन्थ्यो
नहल्लाइकन ल्याउँछ भन्नु।
रुख नभएको ठाउँमा बस्छ कि उहाँ दिदी जस्तो।
यता बस्छु म त। जुकाले
गाइस देख्नु जुगाको डर।
होइन दाइले खोइ खोइ कता छ भनेको नि भन्नु।
होइन कि मैले यस्तो कापमा देखेर तान्न लाग्छु, तिमीले खालि यता देखाउँछौ के? मैले देखिसकेँ त्यहाँ जुगा तानिदिनेछु म।
मुनि मुनि
यहाँ यता यता रहेछ अर्को, त्यहाँ त खाइसकेकै थिएन नि।
मुनि मुनि गीत त सही छ हुँदो रहेछ त्यो चाहिँ।
गीत चाहिँ यो चाहिँ अघि नै भिडियो खिचायो भाइरल हुन्थ्यो। मुनि मुनि गरेर चाहिँ ठाडोमा
हुन्थ्यो।
लिम ल।
ल्याउँ।
ओके डाइलग गरौँ। के भन्छ आएँ।
होइन होला। ए यता र उता नजाँदा यसलाई लाग्यो भने के गर्ने होला?
डर लाग्दैन रहेछ।
रगत चाहिँ आएछ बिचरा। नलिउ नलिउ गयो।
कस्तो स्पिडमा खाइदिएको है।
ल हेर्नुहोस् सर, अलिकति लगाउनु।
ल ल
अरूलाई के थाहा कि म कति कोमली छु भन्ने कुरा, जुकालाई त थाहा छ नि कमसेकम।
ल रेडी।
त्यही भएर आउनु बित्तिकै
जुगाले पनि स्वस्थ मान्छेको रगत खाने हो, सागरको खाँदैन।
अह
एचआइभी लागेको मान्छे पो खान्न
हो र
सागरको
हो
यो चाहिँ भाइरल,
खाँदैन।
त के अरे?
यो चाहिँ भाइरल।
भनेपछि सबै चेक गरेर जङ्गलतिर आउनु लाग्छ क्या।
हो हो, त्यसै
हो नि, रियल त हो नि।
जङ्गलतिर आउने खुट्टा पस्ताएर
एचआइभी लाएर हिँड्ने रहेछ।
मलाई एचआइभी लाग्छ छैन।
कसैलाई लाएर हिँड्छ भने क्या सबैलाई टाँस्छ।
सबैलाई खा, कसलाई थाहा छैन, यिनलाई थाहा छैन।
ल ल्याउ।
बाबा मलाई नि थाहा छ।
ल रेडी। ल ल ल।
के दिनु सर त
तपाईँले हेरिराख्नु भएको छ, आएको हेरिराख्नु भएको छ।
क्यामेरा दिएर गएको छ घरि के गर्नुहुन्छ?
यसो अलिकति प्रोफाइल पाउनु ल। ठिक छ, अलिकति प्रोफाइलै बस्दिनँ है। मैले कटिङ सटिङ यहीँ काटिदिनँ, दामी भयो भने
युट्युबर।
यस।
म
च्याट्टै आउट
म
एउटा कुरा भन्नु
गरिदिन्छु।
त त्यहाँनिर
न,
ल ल साइलेन्स Rolling action.
उत्रिन सके त जान्थेँ।
नाग भगवान्ले बास गर्नुभएको थियो। नाग भगवान्को शरीरमा
मलाई नाग भगवान्ले शक्ति दिनुभएको छ।
अनि अस्मितालाई बेहोस पार्नुभन्दा अगाडि हाम्रो छोरी कहाँ छ भनेर सोध्नु पर्छ त।
मलाई नाग भगवान्ले यति शक्ति दिनुभएको छ भने मैले अस्मिताको यो हालत गर्न सक्छु भने मलाई हामी छोरी कहाँ छ भन्ने थाहा नहोला त। आउनुहोस्।
सो गाइस हामी चाहिँ अहिले सुटिङ गरेर जङ्गलमा रिटर्न ब्याक हुँदैछौँ। हामी यस्तो जङ्गलमा गएर अब यो टुहुरीको सुटिङ स्पोटमा जाँदैछौँ। माउन्ट एभरेस्ट चढेसरी हिँड्दैछौँ। हाम्रो दादा माउन्ट एभरेस्ट चढ्दाखेरिको फिल आएको छ कि छैन?
हजुर आमा, माउन्ट एभरेस्टको फिल हामीले यहीँ लिन पाएछौँ।
माउन्ट एभरेस्टमा त घिउ पो हुन्छ, ए हिउँ पो हुन्छ, यहाँ त माटै माटो हो।
घिउ हुन्छ अरे।
हिउँ यहाँ त
यो माटोलाई हिउँ भनेर फिल गर्ने नि त।
त्यही त,
यस्तो जुगा भएको ठाउँमा के हिउँ?
अघि जुगा कसलाई पऱ्यो अरे, कसलाई लागेको अरे,
मलाई
के भनेको थियो अरे एकपल्ट याद छ भुन्टीलाई?
मलाई पानी।
विनोद सरलाई याद छ।
ए विनोद सरलाई त याद छ, के भन्नुभएको थियो हाम्रो सिस्टरले?
यता आइ जुगा जुगा कहाँ खोइ कहाँ खोइ खोइ ए मुन्नी मुन्नी मुन्नी
मुन्नी बदनाम है जुगा तेरेली
यतै गरेको थिएँ। ल ल यो पारा है, यस्तो चाहिँ आएको थिएन,
अँ अलिअलि आएको थियो अघि। अँ
यस्तो यस्तै खै म अब गर्ने मान्छेले कहाँबाट थाहा होस् त।
यस्तो यस्तै थियो कि।
कस्तो बिहा त्यसरी कति ब्याड लाग्यो, कस्तो यादै नगर्ने।
म त आफ्नो तालमा थिएँ नि त्यतिखेर, मेरो ध्यान कहाँ थियो?
म चाहिँ त्यो दिमागमा ठ्याक्कै आएको थियो कि मलाई चाहिँ।
मुनि मुनि एउटा माथि रहेछ दाइले देखेको, मैले देखेको थिइनँ।
सो गाइस
मुनिपट्टिको मैले देखेँ कि मुनि मुनि दाइले माथिको छोपिदिनु थाल्नु रहेछ, मैले मुनि मुनि भन्दै मुनिको छिक्दिनँ छिक्दिनँ भन्दै आत्तिँदै गर्नु रहेछु।
अफसोसको फिल चाहिँ छ गाइस कि आजको भिडियोमा मेन ट्रेन्डिङ वानमा परेको भिडियो चाहिँ तपाईँलाई देखाउन पाइनँ।
यत्रो पानी आउँदैन कस्तो पर्यो है।
त्यो चाहिँ हामीले लाइभ हेऱ्यौँ,
के
अहिलेको लाइभ हेरौँ गाइस, तपाईँहरूले हेर्न पाउनु भएन, त्यसको चाहिँ सबभन्दा दुःखको कुरा हो।
जुको परेको
जुन ट्रेन्डिङ वानमा परेको भिडियो चाहिँ यसरी हामीले लाइभमा त हेर्न पायौँ, त्यसको लागि चाहिँ एकदम अफसोस फिल छ। तर अझै पनि राम्रो इन्टरटेनमेन्ट बाँकी नै छ गाइस। सो अब तपाईँहरूले देख्नुभएको होला टुहुरी सिरियल त प्रत्येक बिहिबार बेलुका आउँछ। आया बल्ल उकालो चढियो, अब स्याहाँ स्याहार फ्याँफ्या अलिक कम भयो। र प्रत्येक बिहिबार बेलुका 7 बजे टुहुरी अफिसियल युट्युब च्यानलमा तपाईँहरूले देख्नुभएको होला, नभए एकपल्ट गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र हामीले जङ्गल गएर छोटो मिठो भिडियो बनाएको छ आजको लागि मैले टुहुरीको। यो पनि मेरो जोकर क्यारेक्टर भनेर हेर्नुहोस् होला के कस्तो लाग्छ मेरो यो जोकर क्यारेक्टर, हजुरहरूलाई के कस्तो लाग्छ प्लिज सल्लाह सुझाव दिनु होला। र सँगसँगै हाम्रो यहाँ हुनुहुन्छ जुनेली, के उजेली, मैले जुनेली भन्न आउँछ धेरै जस्तो। नमस्ते उजेली।
यो छोडिदिनु न, यो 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 सोध्नु
ओके यस्तो छ उजेली। तिमी चाहिँ के बनाएर यो के को यो बाघ हो के हो है? ओ my God, बाघ रहेछ, शेर।
ए लगाएको बेला त अनि विनोद सरले त्यहाँनिर
अनि यो लगायो बेला
यो यस्तो यो लुच्छ के अरे होइन, कोमलो छ नि त।
अँ
मैले लगाएको थिएँ ड्याम्मै यसरी हिर्काइदिएर नाक त मेरो भ्याप्छ भयो।
ओ my God set guys, देख्नुभयो त यस्तो छ, के भन्नु
कस्तो हुनुहुन्छ?
त्यसरी हान्नुहुन्छ मलाई विनोद सरले, त्यति हेला गर्नुहुन्छ।
उहाँलाई घोर छ। हेर्नुहोस् उहाँ त खोइ चेहरा छैन त्यहाँ।
बोल्न पर्छ इन्टरभ्यूमा भनेर लुक्दै लुक्दै आउनु।
ए देख्नुभयो, अहिले उहाँलाई सिधै कानुनी हिसाबले कारवाही गरिन्थ्यो, तर उहाँ भागिसक्नुभयो गाइस, देख्नुभयो।
खै यहाँ सोच्दा खाऊँ न, सोच्दा खाऊँ न।
अब यहाँ हेर्नुहोस् फेरि अर्को चोर चोर गाइस, देख्नुभयो यस्तो छ, यसरी नै काहीँ हेर्नु चोर लाग्यो, चोर चोर भनेर कराउनु पर्छ।
माया बुहारी
बुहारी र नातिनी भन्नु न, आमा छोरी भन्छ कसले?
बुहारी र नातिनीलाई यो घरबाट निकालेको मलाई मन परेन।
मोटी अनि मोटी चाहिँ थाहा छ त सबलाई।
ए मलाई मेरी नाति के अरे बुहारी र नातिनीलाई यो घरबाट निकालेको मन परेन। र अब हामी सबैजना यही घरमा बस्छौँ।
बस्छ।
यदि तिमीहरूलाई
म पनि होइन, सबैजना म पनि बुहारीसँग।
हेलो नमस्ते, म टेकमा छु, अहिले कल गर्छु। सुटिङमा छु,
साइकल
ननिस्किनु, म कल गर्छु अहिले तपाईँलाई
जयन्ती
हामी दिइहाल्ने यसपालि हाम्रो आउँदैन अलि उता बाटोतिर
है। आज त नै भोलि गरिदिनु।
रात पऱ्यो।
ल्याउ ल्याउ ल्याउ
प्लेन आएको छ, प्लेन जान्छ कि अनि आउनुहोस् कि आगो निस्किन्छ, आगो बन्द हुन्छ नि। ल बुम रोलिङ एक्सन
नाग भगवान,
ल ल्याऊ रोलिङ एक्सन।
नाग भगवान, आज तपाईँले मलाई शक्ति दिनुभयो, मलाई साथ पनि दिनुभयो। मलाई दुःख पर्दा
मलाई शक्ति दिनुभयो, अस्मितालाई समय दिनुभयो।
ए ल,
मलाई दुःख पर्दा जहिले साथ दिनु होला।
बाबु कस्तो
बाबु हिँड्ने गर्ने केही पनि गर्नु हुँदैन, सास पनि खानु हुँदैन।
मलाई दुःख पर्दा सधैँ साथ दिनु ल होइन, चिम्म भने होइन।
साथ दिनु होला, मेरो परिवारको रक्षा गर्नु होला। ल
यहाँबाट
रोलिङ एक्सन।
नाग भगवान, आज तपाईँले मलाई शक्ति दिनुभयो, यो अस्मितालाई सजाय पनि दिनुभयो। मलाई सधैँ दुःख पर्दा यस्तै साथ दिनुहोला, मेरो परिवारको रक्षा गर्नुहोला।
नाग देवता की जय।
नाग देवता की जय।
सिस्टर सुन न, नाग देवता की जय भन्नु छैन, एकछिन सडक्क हेर्नु यता उता सुन्नु है।
दुईचोटि भन्नु नाग देवता की जय।
हुन्छ होइन, तिनचोटि भन्नु होइन। अनि ठक्कै हेर्नु, नाग छैन, तपाईँ मात्रै हुनुहुन्छ। अस्मिता यहाँ ढलिरहेको छ, विनोद सर यहाँ हुनुहुन्छ। अस्मिताले त अनि यताबाट अगाडि बढ्नु।
अगाडि बढ्ने।
के छ? राम्रो भयो भएन। ल भाइ, अब के अरे जिम्बलमा
हेलो गाइस, यिनीहरू हाम्रो खेलाडी आएका छन्, नेपालका टप खेलाडी। कुन कुन भाइ, तिम्रो नाम के अरे?
मेरो नाम आवाज।
होइन, खेलाडी
ए Pele Pele
Pele. Oh my Pele, हेर्नुहोस् पेले। अनि यसै गरी हाम्रो तिम्रो रोनाल्डो हो।
रोनाल्डो।
अनि यसै गरी तिम्रो मेसीको, मेसी, मेसी खै त, ए मेसीको जिम्बाब्वेको नेमार, नेमार।
जिम्बाब्वे, जिम्बाब्वे। ए नेवार, नेवार,
ओ my God, Newar कि नेमार? नेवार होला।
Neymar junior.
Neymar junior. Aryal रे, अर्याल, अर्याल। अनि भनेपछि हाम्रो गेम चलिरहेको छ होइन त?
पानी पऱ्यो,
पानी परेर ब्रेक भएको छ गाइस। तपाईँहरू हेर्दै जानुहुन्छ, प्रत्यक्ष लाइभ भएर चाहिँ फुटबल गेम। कुन ठाउँमा भाइ?
किसान टोल रोडको।
किसान टोल रोडको पुरै सेट लाइटबाट खिचिरहेको छ, क्यामेरा पनि सेट लाइटबाट नि त भाइ।
मोजाको बल होइन?
होइन, त्यहाँ हाम्रो बल होइन, फुटबलै छ त्यहाँ, अहिले त्यसले राखेको छ।
मोजाको बल हो? हाम्रै फुटबल। अहिले उहाँ खेलिरहेको छ फुटबल ग्राउन्डमा। हाम्रो खेलाडी यता साइडमा आएर बसिरहनु भएको छ। र खेल्न चाहिँ कसले खेल्छ भाइ?
त्यहाँ एउटा कमिला छ त्यो माटो।
गाइस देख्नु हाम्रो नेपालका टपर टपर अब रोनाल्डोदेखिबाट के अरे मेसी, नेमार सबै हामी यहाँनिर पुरा नेपालको अहिलेको इन्टरनेसनल खेलाडी हुनुहुन्छ उहाँहरू।
मेसी, यो
उहाँ रहेछ। ल जस बधाई छ उहाँहरूलाई, धेरै धेरै शुभकामना अहिलेदेखि हामी दिन चाहन्छौँ। भोलि पर्सि वर्ल्ड कप होइन, के लिनुहुन्छ उहाँलाई थाहा होला।
म त रियल म्याड्रिड जोइन गर्ने।
रेलमा हो?
म बार्सी।
तिमी रेलमा? बार्सीको बासी भात भनेको के भने?
बार्सा, बार्सा।
गाइस बार्सा भनेको के रहेछ? म त बासी भात।
बार्सिलोना, बार्सिलोना।
ए बार्सी।
त्यसको सर्ट फर्म हो क्या हाम्रो बार्सा।
ए बार्सी। अब हामीले बासी भात बासी भात भन्ने सुनिन्थ्यो त्यस्तो लाग्थ्यो।
नाग भगवान्, यो मलाई किन काम नआइरहेको छ? के भयो नाग भगवान्? लौ न। के सुन्नु नि
यो अँधेरैमा गर्नु मिल्दैन, लाइट नभए।
अलिकति खोल है, जानु काम हुन्छ कि अब खतरा बनाउँदै जाने हो।
ओके, अब त एक्स्ट्रा नयाँपन दिँदै जाने।
दिँदै जाने हो कि अब अलिकति अझ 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 एक डेढ महिना 2 महिना त म अलिक फ्रेस हुन लाग्छ, रिकभर हुन।
ल
कसरी काम छ
त्यही हो। अनि खुट्टा नि काम छ कि बहिनी यो उ गरेर।
ल ल्याऊ। रोलिङ।
यस्तै।
एक्सन।
काट काट काट, पहिला नमस्ते गर्नु, बिस्तारै काम। तपाईँ आफै अचम्म पर्नु भएको छ कि हेर्नु भएको छ, हातहरू कामिरहेको छ।
सागर त अलि उता यार भित्तामा। ल।
सायद बत्ती आउनु बराबर हुन्छ, बन्द गरिदियो।
बन्द गरिदियो।
ए ल ठिक।
कृष्ण अझै प्यान्ट
बर्बाद हुन्छ बत्ती आयो भने।
उता भित्तामा पनि भेट्टाओस्। ल यतिको ल ल्याऊ। रोलिङ। एक्सन।
अरे क्या
जाउँ।
तिम्रो गाउँमा बौसी भन्ने थिएनन्, झाग बस्ने भने बौसी लाएर हुन्थेन भने।
म त त्यस्तो त्यस्तै मेरो गरमको छाया छ अरे, मलाई कसैले केही कहिले छुँदैन।
मेरो नि गरमको छाया छ।
छुँदैन छैन, म त्यस्तो त्यस्तै कहिले जाँदैन।
मेरो नि गरमको छाया।
त्यो त मलाई
हलुङ्गो छाया भयो भने मुटु कमजोर भयो भने
यता नि निलै भयो, यता नि।
यहाँ टोको के ल
ल ल यता।
यति तातो भात खाएर जाने बहिनी?
भात त खान त्यस्तै होला।
होइन नि, पाकिहाल्छ, बरु सिटी हाल्छ।
तर मलाई तल त्यताको छोड्न चाहिँ हिँड है फेरि उत्रिनु।
होइन, त्यो त हुन्छ। होइन, त्यो लिल्ला लिल्ला जान्छ नि हामी।
पछि पछि। ल जाउँ।
भगवान्, 1-2 महिना त नउत्रिनु है, मैले काम गर्न धेरै बाँकी छ।
ल ल्याउनु।
ल रोलिङ।
के
एक्सन।
के गर्ने पहिला ढोक्दिने?
पहिला नमस्ते गरिराख्ने, आत्तिराख्ने।
चिम्म गर्ने हो र?
अनि चिम्म पर्दैन, चिम्म गर्नु, चिम्म गर्नु। अनि अँ हुन्छ हुन्छ ल।
भगवान् भनेर यहाँ गर्छु होइन, त्यहाँबाट काम थाल्छु कि किन नआएको डिस्टर्ब गर्छ।
डिस्टर्ब गर्छ डायलग छ। नागभगवान के भइरहेछ, मलाई किन काम नआइरहेछ नागभगवान भन्ने कि अलि एक्स्ट्रा हुन्छ कि।
आँखा जानु।
त्यहाँ हलिम है
लिउँ लिउ, तिन चारवटा सर्ट छ सिद्धो। अनि के एउटा शक्ति प्राप्त हुन्छ।
सबै तिनवटा कामीको कामी हो।
कामेको होइन, कामेपछि ढक्क रोकिने, रोकेपछि नागभगवान मलाई त केही शरीरमा केही प्रवेश भयो जस्तो भयो, के शक्ति आए जस्तो भएको छ भन्ने हो। अनि दर्शकले अनि एकैचोटि उता गएपछि दर्शकले शक्ति बुझिहाल्छ।
किन यस्तो
लिउ लिउ।
किन यस्तो?
रोलिङ।
एक्सन।
नाग भगवान् यो भएन,
ठिक छ के ओ बहिनी,
दामी भइरहेको।
ठिक छ भने त्यसै हाँस्थ्यो तिमीलाई कहिले नगरे भएर अप्ठ्यारो लाग्यो। ठिक छ भने
ज्यादै नौटङ्की गरे जस्तो लाग्यो म आफैलाई फेरि।
होइन होइन छैन, ठिक छ भने
ब्राइट देखिएको थियो।
बरु एकछिन कामेको उ गर्नु, यो नयाँ कुरा हो नि त।
तिमीले माथि
दर्शकले मजाले पत्याउनु, एकछिन काम्नु, हेर्नु, आत्तिनु। नागभगवान के भयो, मलाई किन काम नआएर, मेरो हात किन कामिरहेछ, ल न ज्यान पुरै काम्न थाल्यो नागभगवान, मलाई के भयो यस्तो।
नाच्दा त काम थियो मेरो ज्यान।
ल जाउँ। रोलिङ।
एक्सन।
नाग भगवान्, नाग भगवान्, मलाई के भइरहेछ? मेरो ज्यान किन कामिरहेछ नाग भगवान्? यो मलाई के भयो नाग भगवान्? यो मलाई के भयो नाग भगवान्?
केट भाइ एउटा खुट्टाबाट के, खुट्टाबाट सर फेसमा आउनु त ठिक छ के सिस्टर, कामिरहेको कामिरहेको। अनि सुन न, काम्दा काम्दै आँखा यो गराउँछ नि, मलाई थाहा छ कि नागुद्रको यस्तो मजाले हेरेको छु मैले
अलिक टाढा माथितिर आउनु तपाईँ लाइटै यता आउनु न, ब्याक ब्याक ब्याक।
सिस्टर। अनि यो नाग अनि यो हात छ नि होइन, अनि म खुट्टाबाट माथि आउँछु, आँखा ठुल्ठुलो ठुल्ठुलो, अनि हात यो, अनि हात यो माथि, यति माथिसम्म गर्नु क्या, माथि हात आउट गरेँ भाइ, अनि यस्तो दिने हो कि ल। ल यसो
ल ल्याऊ।
खुट्टाबाट
हजुर, हल्का टिल डाउन गर्नु अनि
अब बोल्दिनँ होस्।
नबोल्न
सँगसँगै तल आइदिनु, तल टिल डाउन हल्का हल्का बिस्तारै थाहा नपाउने गरी है, बरु ए गर्नु हल्का
उभिएर नाच्दा त मेरो साह्रै ज्यान काम थियो यार, त यो बस्दाखेरि काम नि।
होइन, त्यो त डान्सको कमाइ अर्कै हुन्छ।
मात्रै। ल ल्याऊ लिउँ हजुर। रोलिङ।
एक्सन। क्यामेरा माथि आउँदैछ, बिस्तारै हात माथि, नाकलाई हेरेर आँखा ठुल्ठुलो, हात अझ माथि। केट सिस्टर अब हात यो छ नि
ए
गरौँ के होइन, सुन्नु न सुन्नु होइन। अनि त्यो गरेपछि अनि त्यहाँबाट एकछिन उ गर्नु, एकछिनसम्म ताउरो जानु, अनि ठक्क छोडेपछि
ठ्याक्क यस्तरी छोड्छु।
ठक्क छोड्नु, बिस्तारै हेर्नु, लामो सास फेर्नु। नाग भगवान् के भयो, मलाई के भयो, मलाई त केही पनि थाहा छैन, तर शरीरमा केही शक्ति प्रवेश भएको जस्तो लागिरहेछ।
यो मलाई के भयो?
नाग भगवान् हात अझ माथि छ।
यहाँ छु होइन, यो यो
के के डान्सै हो क्या त्यो त
कि यहाँ आउनुपर्छ?
हुन्छ भाइ। हामी हातबाट बिस्तारै आउने, फेरि यस्तो हातबाट आउने, अनि ठक्क अनि हातसहित पनि राख्ने, यो पनि राख्ने हो।
ए ओके
सकभर लास्टै सर्ट गरौँ यो।
ओके।
हात अझ माथि गर्नुपर्छ सिस्टर ल।
यस्तो।
अँ यस्तो हो कि यस्तो।
यस्तो।
अँ अझ यस्तो नि गर्छ, यता त यस्तो नि गर्छ नि हामी डान्स गर्ने मान्छे हो, यो पनि गर्छन् कि।
सिस्टर अलि मतलब हो त्यो फेस।
वास्तवमा त त्यो अझ भुइँमै सुत्छ नि, तर हामी त्यस्तो चाहिँ नगर्ने, त्यो अति गर्ने।
ल ल्याउ।
त्यो काम्दा काम्दै अनि हात चल्न लाग्छ अनि काम्नु पर्दैन फेरि। अनि सुन्नु त्यो बस्यो अनि एकैचोटि शरीरमा जिरिङ्ग हुन्छ अनि टक्क हात तल हुन्छ, जिरिङ्ग हुन्छ है सिस्टर, त्यो झाँक छोड्दा पनि हुन्छ, त्यो झाँक बस्दा पनि हुन्छ।
त्यो जान्छ र।
अझ हात माथि।
ओके ल ल्याउ। रोलिङ।
एक्सन। जिरिङ्ग गर्नुहोस्।
नाग भगवान, अहिले मलाई के भएको? मलाई त केही पनि थाहा छैन, तर कस्तो केही शक्ति मभित्र प्रवेश गरे जस्तो भइरहेछ।
केट एउटा टाइट काटौँ त, त्यो सास लिएर श्वास लिएर यस्तो फिल गर्नुभयो।
रोलिङ।
एक्सन। रिस, अब रिस काट छिन भयो। त्यो फुलहरू एक दुईवटा हान्ने भइहाल्यो।
नमस्कार सबै।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
त्यो तलको फुल यसो के हान्ने भएन नि त, सिद्धो अब माथा नि घर जाने।
कान्छा भगवान।
ल बत्ती आउला है, बत्ती आयो भने फेरि तनाव हुन्छ। हो क्या, ठ्याक्कै आइज
ज्यान ज्यान जाला आउँदैन लाइनमा। हल्का यता फर्काइदिनु न।
सो गाइज, आज हामी बत्ती लिएको समस्या पनि दियो र पानी लिने समस्या दियो आजको दिनमा चाहिँ।
रोलिङ। एक्सन। गएको दाइ, गएको तपाईँको।
सो अहिले हाम्रो घडीको ठ्याक्कै टाइम हेर्दाखेरि त सानो 10 बज्न लागेको छ गाइज। र आजको लागि चाहिँ
एकचोटि पनि हिँड न।
Bye bye.
एउटा लाइट यतापट्टि बालिदिइहाल्छ किचनमा।
ओके गाइस, अहिले यति भन्दै म फेरि पनि पछि आउनेछु। अहिले म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईँलाई नयाँ इन्टरटेनमेन्ट केही नयाँ भिडियो ल्याउनेछु। आजलाई चाहिँ छोटो मिठो यो टुहुरी सिरियलको सुटिङ रिपोर्ट, पछि पछि फेरि अरू पनि ल्याउने छु। अहिले चाहिँ म बाई भन्न चाहन्छु किनकि हाम्रो यतापट्टिको सुट बाँकी छ। सो फेरि उकालो हिँड्दैछु। आयो बाई। कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला गाइस।